संविधान जारी भएको 3 वर्षभित्र मौलिक हक सम्बन्धी महत्त्वपूर्ण कानून बनिसक्नुपर्ने भए पनि कानून निर्माण अझै अनिश्चित छ। संविधानको धारा 47 मा मौलिक हक कार्यान्वयनका लागि आवश्यकता अनुसार राज्यले संविधान प्रारम्भ भएको 3 वर्षभित्र कानून बनाइसक्नुपर्ने व्यवस्था छ। तर यो समयावधि आउन 1.5 महिना मात्र बाँकी रहँदा अहिलेसम्म कुनै पनि स्थानीय तह, प्रदेश र संघले संविधान अनुकूल कानून तर्जुमा गरी अन्तिम रूप दिन सकेका छैनन्।
अब पहिलो चाहिँ तिनै तहको सरकारको 31वटा मौलिक हक अन्तर्गत आफ्ना चाहिँ मापदण्ड सीमा कति छन् त्यो अन्तर्गत कानुन बनाउने संवैधानिक दायित्व छ। तिनटै तहका सरकारको यो संवैधानिक दायित्वबाट उनीहरू चाहिँ भाग्न पाउँदैन र केन्द्रले मात्रै पनि गर्न पाउन्न, लोकलले मात्रै पनि गर्न पाउन्न, प्रदेशले मात्रै पाउन्न। त्यस कारणले यो असोज 3 गतेभित्र तिनै तहका सरकारले मौलिक हकसँग जोडिएका जति पनि कानुन बनाउनु पर्ने छ त्यो सबैले चाहिँ स्पष्ट नीति र मापदण्ड बनाएर 3 गते असोज 3 गतेभित्र कानुन ल्याउनु पर्ने हुन्छ।
संविधानले शिक्षा, स्वास्थ्य, खाद्य, श्रम, रोजगार, आवासलाई महत्त्वपूर्ण विषयको रूपमा मौलिक हकमा समावेश गरेको छ। तिनै तहको सरकारले यस सम्बन्धी अत्यावश्यक कानून आगामी असोज 3 भित्र बनाइसक्नुपर्ने हुन्छ। त्यस्तै सामाजिक वा सांस्कृतिक रूपले पिछडिएका वर्ग, समुदाय र आर्थिक रूपले विपन्न नागरिकलाई विशेष संरक्षण तथा सामाजिक सुरक्षा सम्बन्धी कानून बनाउनु पर्ने व्यवस्था संविधानको धारा 42 र 43 मा गरिएको छ। यो बाध्यकारी अवस्थाका बीचमा सरकारले संविधान अनुकूलका कानून निर्माण गर्न किन ढिलाइ गरिरहेको छ त?
होइन, यो ऐन कानुनहरू छिटो बनाउनु पर्ने हो। त्यसै म आत्मालोचित छु। सरकार हाम्रै पार्टीको छ, एकदम बहुमतको सरकार छ, काम किन गर्न सकेन भनेर जवाफ तपाईँले मलाई सोध्नुभयो भने म नै बडो अलमलमा पर्छु। खास गरी कानुन बनाउने कानुन मन्त्रालय र सम्बन्धित मन्त्रालयहरू दुई थरी मिलेर बनाउनुपर्छ। कयौँ कानुन कानुन मन्त्रालयले बनाउँछ, कयौँ कानुन सम्बन्धित मन्त्रालयले कानुन मन्त्रालयको सहमतिमा बनाउँछ।
कानून निर्माणका सन्दर्भमा सम्बद्ध निकायले गरिरहेको गृहकार्य तथा वर्तमान राजनीतिक गतिरोध तत्काल नचिर्ने हो भने संविधानको धारा 47 नै संशोधन गर्नुपर्ने अवस्था आउन सक्ने संविधानविदको दावी छ।
अहिले समय पनि छैन भने के गर्ने भन्ने प्रश्न छ। त्यस्तो अवस्थामा संसदले यो धारा 47 मा जुन 3 वर्षभित्र गर्ने भनी छ त्यसलाई संशोधन गर्न पाउने अधिकार छ। त्यसलाई चाहिँ यो अवस्था हामी गर्न सकेनौँ, त्यसको जस्ट र रिजनेबल आधार देखाएर यो कारणबाट यो चाहिँ व्यवस्थाले हामी चाहिँ 3 वर्षभित्र गर्न सकेनौँ, त्यसै कारणले यो संशोधन व्यवस्था ल्याएको छौँ भनेर 3 वर्षभित्रको अवस्थालाई संशोधन गरेर अरू चाहिँ 1 वर्ष या 2 वर्ष चाहिँ संशोधन गरेर थप्नुपर्ने अवस्था छ। यो नथप्ने हो भने, यो संशोधन गरिएन भने यो मौलिक हकको कारण हुन सक्दैन।
अहिलेसम्म सङ्घ, प्रदेश र स्थानीय तहबीचको समन्वय, गाउँपालिका वा नगरपालिकालाई सहयोग गर्ने र निर्देशन दिने सम्बन्धी कानून पनि बनेको छैन। कानून मन्त्रालयले गत चैत 10 मा नै विभिन्न मन्त्रालयलाई 15 दिनभित्र कानूनको मस्यौदा तयार पारेर पेश गर्न आग्रह गरे पनि त्यसो हुन सकेन। त्यस्तै संविधानसँग बाझिएका कानून संघीय संसदको पहिलो अधिवेशन बसेको एक वर्षभित्र अर्थात् फागुन 20 भित्र संशोधन गरिसक्नुपर्ने संवैधानिक व्यवस्थाले पनि वर्तमान सरकार दबावमा परेको छ। तर बाझिएका ऐन संशोधन गर्नुपर्ने विषयको समेत टुङ्गो लाग्न सकेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।